सबभन्दा सुरुमा तपाईँहरूलाई एउटा प्रश्न गर्छु, महिलाहरूमा हुने, संसारमा महिलाहरूमा हुने सबभन्दा धेरै देखिने क्यान्सर कुन होला? ल विचार गर्नु त।
पाठेघर र स्तन क्यान्सर डाक्टर साहब।
संसारमा देखिने ठिक पाठे के अरे स्तनको क्यान्सर, तर नेपालको महिलाहरूमा सबभन्दा बढी देखिने पाठेघरको मुखको क्यान्सर।
हजुर हजुर हजुर
पाठेघरको मुखको क्यान्सर तपाईँहरूले कति देखिराख्नु भएको छ, कति अब आमाहरू होइन, दिदीबहिनीहरू त्यसको कारणले गरेर यो अपरेसन गरेर आउनुभएको हुन्छ, कतिले दुःख पाइराख्नु भएको हुन्छ होइन, फोहोर पानी जाने होइन, चिलचिलाउने, तल घाउ भइराख्ने, त्यस्तो महिलाहरूमा चाहिँ र अरू पनि यसका रिस्क फ्याक्टरहरू, जोखिमहरू के के छन् त्यसको बारेमा र अरू क्यान्सरहरूको बारेमा पनि म कुरा गर्दैछु है त।
हजुर।
अब क्यान्सर भन्ने बित्तिकै एकदमै डराइहाल्नुपर्ने त्यस्तो छैन, किनभनेदेखि क्यान्सर रोग देखिनुभन्दा अगाडि नै हामीले त्यसलाई चाहिँ यो व्यक्तिमा क्यान्सर छ कि छैन भनेर एउटा जाँच गरिन्छ। त्यसलाई हामी के भन्छौँ? स्क्रिनिङ भनेर भन्छौँ। स्क्रिनिङ पर्पोज होइन, स्क्रिनिङले गरेर चाहिँ क्यान्सर देखिनुभन्दा अगाडि नै मान्छेहरूमा चाहिँ क्यान्सर छ कि छैन भन्ने कुराहरू थाहा पाइन्छ है त। सबभन्दा सुरुमा हामी लङ्स क्यान्सर, फोक्सोको क्यान्सर, फोक्सोको क्यान्सरको चाहिँ स्क्रिनिङ कसरी गर्ने त? क्यान्सर छ कि छैन थाहा छैन मान्छेलाई होइन, बाहिर बाहिर हेर्दाखेरि ठिकै छ, तर उसको चाहिँ अब धेरै खोकी लागेको हुन्छ होइन, रगत आइरहेको हुन्छ, कतिलाई चाहिँ अब जाँच गर्दाखेरि टिबी मात्र भएको पनि हुन्छ, कतिलाई चाहिँ क्यान्सर पनि हुनसक्छ। हो, त्यो क्यान्सर जाँच कसरी गर्ने भन्दाखेरि जसले चाहिँ चुरोट खाएको खाइ गर्नेछन्, 20 प्याक इयर भनेर भनिन्छ होइन, दिनमा 2 प्याकेट 10 वर्षसम्म खाने अथवा 1 प्याकेट मात्रै 20 वर्षसम्म पनि खाइरहेको छ भनेदेखि त्यस्तो मान्छेलाई हामीले चाहिँ, अथवा धेरै चुरोट खाइराख्ने, तपाईँहरूले सिम्पल बुझ्दाखेरि धेरै चुरोट खाइराख्ने मान्छेहरूमा चाहिँ तपाईँहरूले चाहिँ त्यसलाई त्यसको फोक्सोमा क्यान्सर छ कि छैन भनेर हामीले डक्टरहरूले जाँच गर्नुपर्छ। लो डोज सिटी स्क्यान भनेर भन्छ होइन त्यसलाई, त्यो चाहिँ यहाँ हामीले हेरेर त्यस्तो शङ्कास्पद मान्छेहरूलाई चाहिँ हामीले जाँच गर्न काठमाडौँ पठाउनुपर्छ। अनि त्यस्तै अरू अरू रिस्कहरू के के हुन्छ भन्दा चुरोट खाने मान्छेको घरमा बस्ने सेकेन्ड ह्यान्ड स्मोकिङ भनेर भन्छ नि, अरू अरू मान्छेलाई, छेउछाउमा बस्ने मान्छेहरूलाई तिनीहरूलाई पनि हुनसक्छ। अर्को चाहिँ केमिकल्सहरू, एस्बेस्टस भन्ने हुन्छ, अर्को केमिकलहरूको फ्याक्ट्रीहरूमा काम गर्नेहरूलाई होइन, त्यस्तो यस्तो मान्छेहरूलाई चाहिँ यसको लङ्सको क्यान्सर, फोक्सोको क्यान्सर हुनसक्छ। रोकथाम कसरी गर्ने? रोकथाम कसरी गर्ने भन्दा धुम्रपान नगर्ने होइन, धुम्रपान गर्ने मान्छेको वरिपरि नबस्ने, त्यो केमिकलहरू भएको ठाउँमा एस्बेस्टस, रेडन भन्ने केमिकलहरू हुन्छ, त्यो चाहिँ अब ठुल्ठुलो फ्याक्ट्रीहरूमा होइन, अघि डक्टर सरहरूले पनि, डक्टर विनोदले पनि कुरा गर्नुभयो, त्यो नचाहिँदो सिटी स्क्यानहरू नगर्ने, चाहिने चाहिने मात्रामा एक्सरे मात्रै गर्ने, त्यस्तो गर्नुपर्ने हुन्छ है त। एउटा फोक्सोको क्यान्सर सकिसक्यो। अब स्तनको क्यान्सर, संसारमा सबभन्दा बढी महिलाहरूमा हुने क्यान्सर भनेकै स्तनको क्यान्सर हो। स्तनको क्यान्सरलाई हामीले कसरी स्क्रिनिङ गर्न सक्छौँ? रोग देखिनुभन्दा अगाडि हामीले कसरी पत्ता लगाउन सक्छौँ त भन्दा के गर्छौँ? कसैलाई थाहा छ? कसैलाई थाहा छ के गर्छौँ हामी? हामीले यहाँ हुने हाम्रो जाँच, हामीले हस्पिटलमा जाँच गर्न मिल्ने जाँच भनेको त हामीले भिडियो एक्सरे गर्छौँ। त्योभन्दा पनि अगाडि तपाईँहरूले आफैले घरमा पनि जाँच गर्न सक्नुहुन्छ। घरमा जाँच कसरी गर्ने भन्दाखेरि आफैले सेल्फ एक्जामिनेसन, आफैले नै आफ्नो स्तनलाई छामेर, छाम्दाखेरि कसरी छाम्ने? यसरी यसरी छाम्ने हो त, खिचेर यसरी छाम्ने होइन। कसरी छाम्ने? हत्केलाले यसरी होइन, स्तन छ हत्केलाले यसरी छाम्दाखेरि त्यहाँ चाहिँ गाँठा गुठीहरू भेटियो भनेदेखि ए यो त नर्मल होला, यसलाई केही पनि गर्नु पर्दैन भनेर तपाईँहरू ढुक्क भएर नबस्नु, एकचोटि डक्टरलाई आएर चेक गराउनु। अर्को चाहिँ उपाय के छ भन्दाखेरि म्यामोग्राफी। म्यामोग्राफी भनेको चेस्ट, हामीले छातीको एक्सरे गर्छौँ नि, त्यस्तै टाइपको एउटा एक्सरे, विशेष एक्सरे हुन्छ, त्यो चाहिँ हाम्रो दोलखामा छैन। त्यो चाहिँ 40 वर्षभन्दा माथिको महिलाहरूमा हामीले त्यो गर्नुपर्ने हुन्छ है। अब यो ब्रेस्ट क्यान्सरबाट कसरी जोगिने भन्दाखेरि ब्रेस्ट क्यान्सरबाट जोगिनको लागि अब खानपिनहरू राम्रो हुनु पर्यो, स्मोकिङहरू गर्नु भएन, धुम्रपानहरू गर्नु भएन होइन। त्यस्तै अब अरू उपायहरू के छ भन्दाखेरि पहिला नै फ्यामिली हिस्ट्री नै छ भनेदेखि त्यस्तो महिलाहरूमा चाहिँ पहिले नै जाँच गरेर हाल्नु पर्यो। अर्थात् अरू उपायहरू के छ, जसको चाहिँ परिवारमा पहिला पनि जस्तो आमालाई देखेको छ अथवा हजुरआमालाई देखेको छ भनेदेखि विशेष प्रकारको जाँच हुन्छ, BRCA जाँचहरू हुन्छ, त्यो विशेष टाइपको जाँच, त्यो जाँच गरेर त्यो यदि त्यो पोजिटिभ देख्यो भनेदेखि पहिला नै यो चाहिँ क्यान्सर आउला कि भनेर पहिले नै अपरेसन पनि गर्न सकिन्छ, त्यस्तो उपायहरू पनि छ है त। त्यस्तै अब पाठेघरको मुखको क्यान्सर, पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा मोस्ट कमन भइहाल्यो, सबभन्दा बढी हुन्छ। र यसलाई चाहिँ हामीले स्क्रिनिङ गर्न के गर्छौँ, प्याप स्मेयर भन्ने गरिन्छ। कतिपय महिलाहरूले यहाँ आउनुभएको दिदीबहिनीहरूले गर्नु पनि भएको होला, पाठेघरको मुखको त्यहाँबाट भित्रबाट रस निकालेर हामीले जाँच गर्न पठाउँछौँ है। 21देखि 30 वर्षको महिलाहरूमा चाहिँ प्रत्येक 3-3 वर्षमा गर्नुपर्छ। 21देखि 30 वर्षको महिलाहरूमा चाहिँ 3-3 वर्षमा गर्ने र 30 वर्ष माथि 30 देखि 50 वर्षको महिलाहरूमा चाहिँ प्रत्येक 5-5 वर्षमा प्याप स्मेयर गर्नुपर्छ। प्याप स्मेयर गर्दाखेरि पाठेघरको मुखबाट अलिकति पानी निकालिन्छ अनि क्यान्सर भइरहेको छ कि छैन भनेर माइक्रोस्कोपबाट चेक गरिन्छ। हामीले त्यो सुविधा पनि यहाँ उपलब्ध गराएका छौँ है। यसको लागि तपाईँहरू काठमाडौँ गइराख्नु पर्दैन। प्याप स्मेयर सँगसँगै अरू पनि उपायहरू के के छ भन्दाखेरि अर्को भिआइए भन्छ, visual inspection with acetic acid भन्ने छ, त्यो पनि कतै कतै गरेको देखिन्छ। अरू भनेको अब सिटी स्क्यानहरू यताउता छ। अब यसको लागि हामीले प्रिभेन्सन कसरी, रोकथाम कसरी गर्ने भन्दाखेरि यो चाहिँ एक प्रकारको भाइरसले सार्ने हुन्छ, ह्युम्यान प्यापिलोमा भाइरस है। यसको विरुद्धमा हामीले भर्खरै एक साल अगाडिदेखि एउटा भ्याक्सिन किशोरी महिलाहरूमा एउटा भ्याक्सिन सुरु भएको छ। तपाईँहरूले कतिले सुन्नुभएको छ कि छैन?
स्कुलको विद्यार्थी लाइसक्यो।
स्कुलको विद्यार्थीहरू होइन, 11 वर्षभन्दा माथिको सुरुको डोज 11 देखि 16 वर्षसम्म र अर्को डोज बुस्टर डोज भनेर भन्छ, त्यो चाहिँ 26 वर्षसम्म दुईचोटि गरेर लगाउँछ है त। त्यसरी इन्जेक्सन लाउँदाखेरि, भ्याक्सिन लाउँदाखेरि पनि पाठेघरको मुखको क्यान्सरबाट जोगिन सकिन्छ। अनि अरू भनेको चाहिँ सुरक्षित यौन सम्पर्कहरू गर्ने होइन, सुरक्षित टाइपले गर्ने होइन, एकभन्दा बढी पार्टनरहरू नराख्ने, त्यो सबै उपायहरूले चाहिँ हामीले पाठेघरको मुखको क्यान्सरबाट हामी जोगिन सक्छौँ। त्यस्तै अब आयो ठुलो आन्द्राको क्यान्सर। ठुलो आन्द्राको क्यान्सर पनि अब महिलाहरूमा भन्दा पुरुषहरूमा चाहिँ अलिक बढी देखिएको छ। अब यसको रोकथामको उपाय भनेको चाहिँ डाइटहरूमा चाहिँ एकदमै रेसादार खानेकुराहरू खाइराख्नु पर्यो होइन, स्मोकिङहरू गर्नु भएन, हेल्दी लाइफस्टाइलहरू आफ्नो गर्ने एक्सर्साइजहरू गरिराख्नु पर्यो। यसको लागि हामीले के गर्नुपर्छ, रोकथामको लागि हुने स्क्रिनिङको लागि के गर्नुपर्छ भन्दाखेरि प्रत्येक 40 वर्षभन्दा माथिको पुरुष अथवा महिलाहरूमा चाहिँ कोलोनोस्कोपी गर्नुपर्छ। कोलोनोस्कोपी भनेको तल मलद्वारबाट पाइप हालेर माथि केही होइन गाँठागुडीहरू पलाएको छ कि भन्दै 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 हामीले माथिसम्म हेर्छौँ। र अर्को चाहिँ सिग्मोइडोस्कोपी भन्छ, त्यसमा चाहिँ तलको भागहरू मात्र, आन्द्राको तलको भागहरू मात्र हेरिन्छ। त्यसमा चाहिँ हामीले त्यो चाहिँ हामी 5-5 वर्षमा गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ सिम्पल जाँच हुन्छ, त्यो चाहिँ प्रत्येक वर्ष गर्न सकिन्छ। त्यो चाहिँ दिशाको जाँच गरेर दिशामा रगत आएको छ कि छैन भनेर त्यो चेक गर्ने है। यो अब यो मध्ये हाम्रोमा धेरै सुविधाहरू छन्, जस्तो भिडियो एक्सरे हाम्रोमै छ होइन, इन्डोस्कोपी हाम्रोमै छ, अनि त्यो दिशाहरू चेक गर्ने, रगत जाँच गर्ने त्यो जाँचहरू हाम्रो दोलखामै एभाइलेबल छ। हाम्रो हस्पिटलमा पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ त्यसको लागि। र अब कतिपय महिलाहरूको चाहिँ अस्ति भर्खर एकजना दिदीको पाठेघरको मुखबाट ठुल्ठुलो मासुको डल्ला नै निस्किरहेको थियो, त्यो हामीले झिकेर यहीँबाट पठाइदियौँ जाँच गर्नलाई। जाँच गरेर आउँदाखेरि धन्न त्यो क्यान्सर चाहिँ देखिएन छ होइन। अब त्यस्तो सुविधाहरू हाम्रै हस्पिटलमा छ, त्यसको लागि तपाईँहरू काठमाडौँसम्म दौडिराख्नु पर्दैन। सुरुमा यहाँ सम्पर्क गर्ने, अनि त्यसपछि नेक्स्ट फर्दर स्टेप के हुन्छ हामी राम्रोसँग सरसल्लाह दिन्छौँ,